संघीय राजधानी काठमाडौँ भन्ने बित्तिकै एउटा तस्बिर दिमागमा आउँछ, चिल्ला सडक र ठुला महल। तर यही राजधानीमा कयौँ यस्ता सडक छन् जहाँ मानिसहरू हरेक दिन हिलोको महासागरमा पौडिएर दैनिक काममा जाने गर्दछन्। यो दयनीय अवस्थाको सडक कुनै ग्रामीण दुर्गमको होइन। यो दृश्य हो तारकेश्वर नगरपालिका 3 स्थित चिसापानीको हरियाटार हुँदै तीनपिप्ले जोड्ने सडकको। यो हिले सडकमा दैनिक विद्यार्थी बालबालिका सहित सयौँ मानिस ओहोरदोहोर गर्दछन्। लड्दै हिलाम्बे भएर विद्यार्थीहरू विद्यालय जान बाध्य छन्। बस्ती बस्नु अगाडि नै सडक बनाउने अन्तर्राष्ट्रिय अभ्यासलाई अनुसरण गर्नु त कहाँ हो कहाँ, यहाँ त बस्ती, विद्यालय तथा सरकारी खेती, कुखुरा फार्म र अन्य कयौँ व्यावसायिक गतिविधि भइसक्दा पनि सडकको अवस्था भने दयनीय नै छ। गत स्थानीय चुनावमा यो सडकको पनि निकै चर्चा भएको थियो। स्थानीय नेता कार्यकर्ता मत माग्न टोलटोलमा पुग्दा सडक सुधारको लागि चिन्ता नगर्न भनेका थिए। तर 5 वर्षको कार्यकाल सकिन करिब 1 वर्ष बाँकी रहँदा पनि अवस्था भने उस्तै छ। हरियाटार हुँदै तीनपिप्ले जोड्ने यो सडक कहिले बन्छ? यो प्रश्न हामीले तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि महर्जन, वडा नम्बर 3 का वडाध्यक्ष परशुराम अर्याल र स्थानीय टोल सुधार समितिका अध्यक्ष चित्र सारू मगरलाई सम्पर्क गरेका थियौँ। नगरपालिकाका प्रमुख महर्जनले खानीजन्य वस्तुको अभावले तत्काल ग्राभेल सम्भव नभएको बताए। उनले जति सक्दो चाँडो यस्ता अन्य धेरै सडक निर्माण गर्ने तयारी रहेको सुनाए। वडाध्यक्ष अर्यालले चालु आर्थिक वर्षमा उक्त सडकमा ढल हाल्न 1 करोड 70 लाख खर्च गरिएको र आगामी आबमा अरू काम गरिने बताए। त्यस्तै टोल सुधार समितिको अध्यक्ष चित्र सारू मगरले सडकमा कम हिलो होस् भनेर ग्राभेल गर्न स्थानीयहरूबाट 85,000 रकम सङ्कलन गरिएको पनि बताए। सङ्कलित रकमबाट आधा खण्डमा गिट्टी बालुवा हालेको उनको भनाइ छ। सारू मगरले भने, 9 लाख रुपैयाँ तत्काल विनियोजन गर्न माग फारम भरेका छौँ। अब नगरले रकम दिने बित्तिकै ग्राभेल हाल्छौँ।